नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरहरूको सदा रक्षा गरून्, कल्याण गरून्, कुलपितृहरूले पनि रक्षा गरून्, त्रिदेव त्रिमाताहरूले रक्षा गरून्, इष्टदेव खानीमानी देवी देवताहरूले तपाईँहरूको रक्षा गरून्। घरमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना होस् भनेर म तपाईँको प्रगति होस् भनेर कामना गर्छु। र दैनिक रूपमा जति पनि हाम्रो एस्ट्रो दर्शन परिवार, मार्गदर्शन परिवार, दर्शन मार्ग, यसै गरी हाम्रो साइन्स मार्ग अनि हाम्रो युट्युब परिवार, जसै गरी टिकटक फ्यामिलीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट एकदमै नमन छ। र मैले आजको विषयमा के लिएर आएको छु भने हरेक व्यक्तिका आफ्ना आफ्ना समस्या छन्, कति पीडाहरू छन् भन्नै सकिँदैन। व्यक्ति सुसाइड गर्ने अवस्थामा पुग्छ, व्यक्तिलाई मर्न मन लाग्छ, कुनै पनि समाधान मिल्दै मिल्दैन। हरेक ठाउँमा गइयो, माता पिता गुरु झाँक्री सबैका ठाउँमा पुगियो, देवी देवताको भाकल गरिएको, तर केही उपाय लागेन भने आज मैले चाहिँ तपाईँलाई, म धेरै कुराहरू गर्दिनँ किन भन्दाखेरि यो भिडियो लामो गर्न चाहन्न म। तपाईँलाई यस्ता यस्ता टिप्सहरू लिएर आएको छु। यो भिडियो तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण छ। भिडियो पहिला एउटा तपाईँले आफ्ना कुल देवताका इष्टदेवका लागि मेरो काम सफल होस् भनेर पहिला सेयर गर्नुहोस्। जो सच्चा नेपाली हुनुहुन्छ, जो सच्चा नेपाली आमाको छोरा या छोरी हुनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक र कमेन्ट चाहिँ अवश्य गरिदिनु होला, किनकि यो महत्त्वपूर्ण टिप्स बहुत ही कम व्यक्तिले मात्र तपाईँको यो युट्युबमा राखेको होला या टिकटकमा राखेको होला। मैले चाहिँ आज तपाईँलाई यस्तो टिप्स लिएर आएको छु जो अघि तपाईँ सच्चा नेपाली, नेपाल आमालाई माया गर्नुहुन्छ, नेपालको धरतीमा जन्म लिनुभएको छ या देश विदेशको कुनै पनि संसारमा हुनुहुन्छ भने यो भिडियोलाई आफ्नो माता पिता या आफ्नो नेपाल आमाको लागि भए पनि एउटा भिडियोलाई यसलाई चाहिँ लाइक र सेयर चाहिँ अवश्य गर्नुहोला। अति महत्त्वपूर्ण कुराहरू मैले लिएर उपस्थित भएको छु। लाल किताब अनुसार तन्त्र मन्त्र सिद्धि विधिहरू लिएर आएको छु। भक्तिपूर्वक यसलाई तपाईँले पालना गर्नुहोला। यो तपाईँको लागि 100मा 100% तपाईँका कामहरू बनेर जानेछन्। यस्तो विधि लिएर आएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। मैले तपाईँलाई केही टिप्सहरू अचानक यस्ता केही 50वटा टिप्सहरू आज बताउने छु जुन अत्यन्त शक्तिशाली छन्। यी टिप्सहरूले तपाईँको हरेक समस्या पनि समाधान 100मा 100% हुनेछ। यदि तपाईँले कुनै समस्या यदि समाधान भएन भने मेरो स्क्रिनमा रहेको नम्बरमा या 9840 नम्बर टिप्नुहोला, 9840603325 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एनी टाइम है। राति तपाईँको 6-7 बजेपछि नगर्नु होला, बिहानको 8 बजेसम्म, अघि पछि तपाईँले जति बेला पनि गर्न सक्नुहुन्छ। अब कुनै महत्त्वपूर्ण काम गर्न जाँदै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले केसर, बेसार, चन्दन यी तीन चिज मिलाएर थोरै लौङ र सुकमेलको पाउडर पहिले पिसेर राख्नुहोला। यी चिजहरूलाई तपाईँले मिक्स गरेर कुनै मङ्गलबार, बिहिबार, शुक्रबारको दिन यसलाई सिद्धि गर्नुहोस्। कुनै पनि तपाईँका इष्टदेव, कुलदेवता या कुनै भगवान लक्ष्मी, सरस्वती, महालक्ष्मी, कुनै पनि भगवानको पूजा गर्नुहुन्छ, उहाँको मन्त्र 108 पटक या 1000 मन्त्र जप गरेर त्यसलाई सिद्धि गर्नुहोला र त्यो टिको पहिला भगवानलाई चढाउनु होला, त्यसपछि चाहिँ बल्ल आफूले प्रयोग गर्नुहोला। यसले गर्दाखेरि तपाईँ कुनै पनि यात्रा जाँदै हुनुहुन्छ, कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने निस्कनु अगाडि तपाईँले थोरै अनि त्यसमा चाहिँ त्यो टिका लगाइसकेपछि गुण र थोरै पानी या सक्खर खाएर बाहिर निस्कनुहोस्। तपाईँको 100मा 100% काम 100मा 100% बन्छ। अनि घरमा कुनै वृद्ध आमा, हजुरबा, हजुरआमा, काका काकीलाई उचित मान सम्मान दिएर उहाँको चरण कमल स्पर्श गरेर मात्रै अगाडि बढ्नाले र दैनिक रूपमा उहाँको स्पर्श गर्नाले उहाँको आशीर्वादले तपाईँका पितृदोष, कुलदोष जस्तै भूत प्रेत कुनै पनि माइकलाले तपाईँलाई कसैले केही गर्न सक्ने छैन। 100मा 100% तपाईँको सफल जीवन र तपाईँको जीवन कायापलट हुनेछ। यदि कुराहरू राख्नुहोला। अर्को कुरा, घरमा गाई यदि राख्न सके, गाई पाल्न सके, गाईको हेरचाह गर्न सके, तपाईँको लागि त्यो गाईलाई कालो रङको नभई सेतो गाईको रङको गाई पाल्न सक्यो भने अझै उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। गाउँघरमा पालिन्छ, गाउँघरमा पनि यो भिडियो पुगोस्। अनि रातो सुत्नु अगाडि सिरानीमा 5वटा तपाईँले कागजमा एउटा बदाम बेर्नु होला। म तपाईँलाई यस्तो शक्तिशाली टिप्स बताउँदैछु, तपाईँहरूले एकदमै सेयर गर्नु होला है। राति सुत्नु अगाडि सिरानीमा तपाईँले 5वटा एउटा कागज लिनुहोला, यदि मिल्छ भने तपाईँको भोजपत्र लिनुहोला, नभए प्लेन सादा एउटा सेतो कागज लिनुहोला। त्यसमा तपाईँले 5वटा बदाम राख्नुहोस्। भोलिपल्ट लिएर त्यसलाई चाहिँ तपाईँले मन्दिरमा लगेर दान गर्नुहोस्। यदि पति पत्नीको समस्या छ, प्रेम जीवनमा समस्या छ, सिरानी मुनि राख्नुहोला। यदि गर्नुभयो भने तपाईँको यो चाहिँ एक हप्ता गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँको प्रेम जीवन, तपाईँले त्यो कामना चाहिँ गर्नुपर्छ है। फेरि कामना गरेर मात्रै, सङ्कल्प गरेर मात्रै गर्नुपर्छ। 100मा 100% तपाईँको समस्याहरू समाधान भएर जान्छ। यसमा कुनै पनि समस्याहरू तपाईँलाई आउँदैन। अनि अर्को कुरा, यदि घरमा गाई भैँसी छन् भने दुध आफै आफ्नो परिवारका सदस्यहरूलाई प्रयोग गर्न दिनुहोस्। दुध कुनै पनि तपाईँले हालतमा बिक्री गर्ने व्यक्तिका घरमा गाईको दुध, भैँसीको दुध बिक्री गर्ने घरमा हरेक घरमा समस्या आउँछ।
हरेक घरमा यदि दुध बेच्दै हुनुहुन्छ भने कति त फर्म गरेर बेच्नुहुन्छ, फर्म अर्कै कुरा हो र फर्म गर्नु भनेको एउटा कम्पनी जस्तै एउटा अर्कै छुट्टै कुरामा आउँछ। तर यदि घरमा आफ्नो एउटा सिङ्गल दुध खाना तपाईँले बेच्नु भएको छ भने, यदि दुध बेच्नुहुन्छ भने त्यो घरमा हरेक व्यक्ति कि बिरामी छ कि रोगी छ कि धनको बचत हुँदैन, 100मा 100% लेखेर राख्नु होला, यो कार्य नगर्नु होला। अनि गर्मीको दिनमा बाटोमा आउने यात्रुलाई चिसो पानी पिलाउनाले तपाईँलाई अति उत्तम फलको प्राप्ति हुन्छ है। सधैँ दुईवटा ठोस चाँदीको गोलीहरू आफूसँग राख्ने, पर्समा राख्ने, चाँदीको सानो सानो बलहरू बनाएर सुनारको दोकानबाट तपाईँले ल्याउन सक्नुहुन्छ, गरगहनाबाट। यसरी राख्नाले पनि तपाईँको रातारात व्यक्तिको करोडपति धन लक्ष्मीको कृपा प्राप्ति हुन्छ है। अनि तन्दुरमा पाकेको रोटीहरूमा अलिकति गुण मिसाएर घरपालुवा कुकुरहरू या बाटोमा डुल्ने कुकुरहरूलाई, कालो कुकुरहरूलाई खुवाइदियो भने एक्सिडेन्ट, दुर्घटना आदि बाधाहरू, अवरोधहरूबाट पनि तपाईँको 100मा 100% रक्षा हुन्छ है, रक्षा हुन्छ, यसमा ढुक्क हुनुहोला। अनि अर्को कुरा, तपाईँले बिहिबार आफ्नो दाहिने हातमा तपाईँले औँठीमा त्रिधातु सुन चाँदी तामाबाट बनेको पवित्र औँठी धारण गर्नुभयो भने शत्रु नाश हुन्छन्, यो 100मा 100% हो। यदि तपाईँको लागि हामीले समग्रमा हेर्ने हो भने श्रद्धालु भक्तजनहरू, यो औँठी अत्यन्त चमत्कारी मानिन्छ है। एउटा त्यो ज्योतिषको सल्लाह सुझावले गर्नुपर्छ। अनि अर्को कुरा, आफ्नो औँलामा चाँदीको सिमलेस औँठी धारण गर्नु पनि अत्यन्त शुभ मानिन्छ हरेक समस्याको लागि है। अनि सुगा मैना आदि घरमा राख्ने या बाहिर चराहरूलाई बोलाएर खाना खुवाउने, चराहरूको पिन्जरामा राख्नु अशुभ मानिन्छ। प्रत्येक दिन 7 थरी अन्न, 9 थरी अन्न, 9 ग्रहको लागि मानी यदि खुवाएमा, पानीको व्यवस्थापन गरेमा व्यक्तिका हरेक समस्याहरू धोलिँदै जान्छन्। यो 1 महिना 2 महिना गरेर हेर्नुहोस्, पानीको व्यवस्थापन गर्नुहोस्, तपाईँले 9 थरी अन्न जति मिलाएर 7 थरी बेलुका राति भिजाउनुहोस्, बिहान लगेर खुवाउनुहोस्। 100मा 100% मान्छेका जीवनका समस्याहरू अन्त हुन्छन्। कुल पितृ देवी देवता सबै प्रसन्न हुन्छन् तपाईँसँग। अर्को कुरा, पन्ना हिरा जस्ता रत्नहरू मध्ये कुनै एउटा रत्न तपाईँले ज्योतिषको सल्लाह अनुसार पनि धारण गर्न सक्नुहुन्छ ग्रह हेरेर। घरको कुनै पनि कुनामा चाँदीको एउटा सानो सानो टुक्राहरू तपाईँले वास्तु अनुसार राख्नुभयो भने पनि तपाईँको घरमा धनधान्यको वृद्धि हुन्छ। पहिलो आफ्नो तलबको एक निश्चित भागलाई निकालेर तपाईँले जहिले पनि स्यालेरी बुझ्नुहुन्छ, त्यसलाई चाहिँ यसलाई सुरक्षित ल्याएर पर्समा राख्ने, त्यसलाई खर्च नगर्ने केही भावलाई, यसले चाहिँ सधैँ लक्ष्मीको कृपा प्राप्ति हुन्छ है। हरेक दिन स्नान गरिसकेपछि नाभिमा केसरको टीका लगाउने व्यक्तिलाई जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हरेक समय समयमा तपाईँलाई यो तपाईँको लामो समयसम्म राम्रो भएर जान्छ है। मन्दिरमा जानु, जो व्यक्ति जानुहुन्छ प्रत्येक दिन गर्भगृहमा यसलाई तपाईँले परिसरलाई चाहिँ पुस्नुपर्छ। गर्भगृह भनेको मन्दिरभित्र गइसकेपछि तपाईँले मन्दिर सफा गरेर पुछिदिनुपर्छ है। अनि पहेँलो कपडामा तपाईँले 43वटा रातो रङका गुन्जाहरू, सुनको टुक्राहरू या केही गहर गहनासहित बाँधेर तपाईँले चाहिँ आफ्नो घरभित्र पवित्र स्थानमा राख्नुभयो भने त्यसले धनको वृद्धि, लक्ष्मीको वृद्धि, कुबेरको वृद्धि हुँदै जान्छ। सर्पलाई कहिल्यै पनि नमार्ने है। यदि सर्प देख्नुभयो भने कहिल्यै पनि नमार्ने र सर्पलाई मार्यो भने ठुलो दोष लाग्छ, पितृदोष, कालसर्प दोष, अनेक प्रकारका तपाईँको जीवन तहसनहस हुन्छ। बरु प्याल नजिकै जान दिने, चाँदीको भाँडोमा दुध पिलाइदिनाले, यसो गर्नाले फेरि नागमणि समेत प्राप्ति हुन्छ जीवनमा। मन्दिरमा गएर है। अब तपाईँलाई अर्को कुरा भन्दैछु, मन्दिरमा तोरीको तेल लगेर आफ्नो सङ्कल्प गरी यदि दियो बालिदिनुहुन्छ भने 100मा 100% तपाईँको लागि उन्नति प्रगति हुन्छ। अनि खाना खानु अगाडि तपाईँले आफ्नो खानाबाट केही अंश निकालेर गाईलाई, कागलाई, कुकुरलाई खुवाउनुपर्छ। यसले गर्दा पनि धन धान्य समृद्धिको वृद्धि हुन्छ। अनि गोठमा गएर गाईको घाँटीमा तपाईँले काँसको घन्टी बाँधिदिनु भयो भने यसले के हुन्छ भने भगवानको कृपा, लक्ष्मीको कृपा र भूत प्रेत बाधाहरू कहिले पनि आउँदैन। अनि अर्को कुरा, श्रीमतीको टाउकोमा सुनको गहना लगाउनाले या कुनै सिक्रीहरू त्यस्तो कोही हुन्छ रिङहरू त्यहाँ लगाउनाले त्यसलाई चाहिँ अत्यन्त शुभ मानिन्छ। हरेक दिन घरका ठुला बडाको खुट्टा छुनाले, आशीर्वाद लिनाले कुल पितृ थानीमानी देवी देवताहरू, भगवान ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती प्रसन्न हुन्छन्। भान्साको लागि उपयुक्त फलामका वस्तुहरू जस्तै प्यान अनि तपाईँको लाठी या डाडु पन्ध्रो जस्ता परेका यस्ता चिजहरू दान गर्नुपर्ने अति शुभ मानिन्छ है। फलामको चिजहरू, शनिको दशाहरू जस्तै छ शनिको फलामको चिज। अनि काग, कालो गाईलाई मिठो रोटी खुवाउनाले पितृहरू प्रसन्न हुन्छन्, तपाईँका अकालका घटनाहरू घट्दैन। कुनै पनि जानवरलाई चाराको शिकार कहिले पनि नगराउनु, आफूले मार्ने, पिट्ने, उडाउने, उनीहरूलाई चोट पुर्याउने कार्य गर्नु हुँदैन। अनि नुहाउनु पहिला निधारमा अलिकति दुध लगाएर, यसरी दुध लगाएर तपाईँले स्नान गर्दाखेरि रातारात भाग्य बदलिन्छ। अनि यस्तै गरी कसैले पनि तपाईँको शरीरमा केही सुनका गरगहना यदि लगाउनु भएको छ, आफैले लगाउनु भएको छ भने यसमा चाहिँ राशि हेरेर लगाउनुहोस्। अनि बग्ने खोलाको पानी 400 ग्राम धनियाँ, जुन बग्दै गरेको खोलामा तपाईँले एउटा धनियाँ लिनु होला 400 ग्राम जति, शिरमा बार गर्नुहोस्, शरीरमा बार गर्नुहोस्, पुरै घुमाउनुहोस्, तलमाथि घुमाउनुहोस् है।
यसरी घुमाउनुहोस्। घुमाइसकेपछि त्यो बग्दै गरेको कुनै नदीमा खोलामा लगेर तपाईँले चाहिँ बगाइदिनुहोस्। यसले चाहिँ अति शुभ मानिन्छ है। अनि घरको आँगनमा हरियो बिरुवा जस्तै तुलसीको बिरुवा, तुलसीका बिरुवाहरू लगाउनुहोस्, यसले घर तीर्थ बन्छ। खाना पकाइसकेपछि चुलाको आगो निभाएर पानीको सट्टा दुधले निभाउने गर्नुहोस् है। अब गाउँघरमा चुलो निभाउनुहुन्छ नि, थोरै दुध छर्किदिने गर्नुहोस्, डाइरेक्ट पानी हालेर ननिभाउनुहोस्। गाउँघरतिर अब ग्यास त बजारमा ग्यास बन्द हुन्छ, अहिले त गाउँघरमा पनि ग्यास गएको छ, हजुरहरूले बुझ्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ एउटा भाँडोमा चाहिँ गङ्गाजल भर्ने, त्यसमा दुईवटा चाँदीको सिक्काहरू राखिदिनाले र बन्द गर्नाले, घरमा राख्नाले लगातार लक्ष्मीको कृपा, धनको वर्षा, वास्तु, प्रेत बाधाहरू सबै हटेर 100मा 100% जान्छन् है। राति सुत्नु अगाडि ओछ्यानमा नजिक पानीले भरिएको गिलास यदि राख्यो भने बिहान उठेर त्यसलाई कुनै तपाईँले मुख अनुहार धोएर आदि कुनै बोट बिरुवाहरूमा लगेर हालिदिनुहुन्छ भने तपाईँको जति पनि ब्रह्माण्डको नराम्रो शक्तिहरू छ त्यसलाई आक्रमण त गर्छ, पानीले तान्छ, तर अलिकति डर लाग्न सक्छ। कति व्यक्तिहरूलाई पानी नजिकै राखेर सुत्दाखेरि एकदमै गाह्रो हुने हुन्छ। भोलिपल्ट बिहान त लगेर तपाईँले त्यसरी लगेर फालिदिनुहुन्छ भने तपाईँको त्यो अलिकति बाटोमा, दो बाटोमा या कुनै रुखहरूमा हालिदिनुहुन्छ भने तपाईँमाथि भएको नेगेटिभ नकारात्मक ऊर्जाहरू हटेर जान्छ। अनि अर्को कुरा, दुई औँलाहरूमा चाँदीको औँठीहरू लगाउनु होला कुनै गुरुहरूसँग सोधेर। दाहिने हातमा तर्जनी औँलामा सुनको औँठी लगाउन सकिन्छ। कान छेड्ने र झुम्काहरू लगाउनाले पनि अत्यन्त शुभ मानिन्छ। घरमा कुकुर राख्नाले तपाईँलाई विशेष गरेर आराम र सुख सुविधाको भूत प्रेतहरूको आक्रमण हुँदैन भनेर भनिन्छ। कालो कमिलालाई चिनी र आटा मिसाएर खुवाउनाले तपाईँको अनेक प्रकारका घटनाहरू, नराम्रो चिजहरू, तपाईँमाथि परेका अनेक प्रकारका समस्याहरू हटेर जान्छन्। र यसै गरी कसैलाई धोका नदिने, सामान्यतः कहिले पनि कसैलाई नराम्रो नबोल्ने, शनिबारको दिनमा बग्ने पानीमा तपाईँले सुकेका नरियलहरू बगाइदिनाले जति पनि तपाईँमाथि नराम्रो चिजहरू छ, तपाईँको कामहरू बनेको छैन, बिग्रेको छ भने 100मा 100% समाधान भएर जान्छ। कुमारी कन्याहरूलाई समय समयमा पूजा गरेर उनीहरूलाई दुध, चामल, चाँदी आदि दान गर्ने, भोजन गराइदिने नौ नौ कन्याहरूलाई महिनामा सके नसके 3 महिनामा नसके 5-4 महिनामा नसके 6 महिनामा त अवश्य एकचोटि गर्नुहोस्। यसले सदा सदा लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुन्छ। हनुमान चालिसा, सुन्दर काण्ड, रामायण दैनिक पाठ गर्ने व्यक्तिका घरमा धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता अनेक प्रकारका चिजहरू प्राप्ति हुने गर्दछन्। कालो एन्टिमेन्टलाई खुल्ला बोतलमा राख्ने अनि सुनसान ठाउँमा गएर दबाई दिनाले यसले गर्दाखेरि तपाईँका शत्रुहरू नाश हुन्छन्, तपाईँमाथि आएका बाधाहरू हटेर जान्छन्। प्रत्येक शनिबार हनुमानजीको मन्दिरमा जानुहोस् र हनुमानजीको मन्दिरमा मूर्तिमा तपाईँले सिन्दुरको लेप लगाउनुहोस्। यसले धन, धान्य, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। काल भैरव, काल भैरवको मन्दिरमा गएर उहाँलाई तपाईँले एक प्याक रक्सी चढाइदिनुहोस्। जो जसले अब त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँले चढाउन सक्नुहुन्छ र सङ्कल्प गर्न सक्नुहुन्छ। त्यसै गरी प्रत्येक शनिबार इनार या पोखरीमा तपाईँले तामाको एउटा सिक्का हालिदिनाले, यो केही हप्ता यसो गर्नाले चाहिँ तपाईँको कसैले नदेखोस्, कसैले देख्न नपाओस्, चुपचापसित गर्नुहोला। यसले तपाईँका हरेक समस्याका समाधान हुन्छन्। 3 जना या दृष्टिविहीनलाई घरमा बोलाएर प्रत्येक शनिबार पेटभरि खिचडी बनाएर खुवाउँछ भने उसका घरमा धन धान्यको वृद्धि हुन्छ। नरियल माथिल्लो भागलाई पुवाल पारेर त्यसमा चाहिँ तपाईँले तिल चिनी भर्नुहोस् र माथिल्लो पुवाललाई चाहिँ भुइँभन्दा अलिकति माथि रहने गरी भुइँमा गाड्ने, जमिनमा खाल्टो खन्ने र त्यसलाई अलिकति भुइँभन्दा माथि त्यो भागलाई चाहिँ अलिकति माथि पार्ने र त्यसलाई दबाइदिने, सुनसान ठाउँमा लगेर गाड्नाले पनि तपाईँको हरेक समस्याको समाधान हुन्छ। यदि कुराहरू 100मा 100% लेख्नुहोला। हरेक दिन आफ्नो खानाबाट एक टुक्रा खाना निकालेर कागलाई खुवाउने व्यक्तिलाई यस्ता नराम्रा चिजहरूले कहिल्यै पनि आक्रमण गर्दैन। धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ, सोचेका कार्यहरू सफल भएर जान्छन्। श्रद्धालु भक्तजनहरू, यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो। तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्नुभएको थियो, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै प्रकारका अन्य थुप्रै भिडियोहरू फेरि लिएर आउनेछु।